पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई ओ तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
डन्नै मारेन नि नक्कली। नक्कली मोरा, डन्नै मारेन नि। अझ तिरिमिरी गाउँमा आउला रे। आउलास् म तेरो तँलाई आइस् भने कुत्तालाई छोड्ने होइन आज।
के भएछ? हेर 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 त, दौडी त। के भयो? अँ, यो त है के गाडी हो त?
के यो ए
हामीलाई नरोकेर केटी हालेर लिएर यस्तै हुन्छ त।
त्यही त पण्डित बा, अब बुढापाकाले भन्थे कि केटीको पछि लाग्यो भने खाल्टोमा जान्छ, आज त देखियो पनि।
ल अब गाडी घोडा चढेपछि खाल्टामा नि जाकिनी पल्टिनी पनि जाम, हाम्रो गाउँबाट हिँडेरै जाने। ल हिँड।
जाम जाम।
होइन, आज मैले के बिर्सिएँ कि केही त बिर्सिएको छु। होइन, पूजा गर्छु पहिला, तै पनि यादमा आउँछ कि त। पूजा गरेँ तै पनि याद आउँछ कि। अझ यादमा आएन त।
ओहो यार, आज नेपालको म्याच भन्दै थिएँ, भयो कि के हो नेपालको म्याच? भएन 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 भएन, छिटो छिटो छिटो।
अनि को हो यो आँखै नहेरिकन हिँड्ने?
को यो? हेत्तेरिका पण्डित बा, के को प्रसाद खाँदा हिँड्नु भयो दिउँसो दिउँसै, आँखा देख्न छोड्नु भयो क्या हो?
होइन, तैँले पनि त आँखा हेरेर हिँड्न सक्थिस् नि।
बुढा तिम्रो मात्रै काम हुन्छ, आफूले यहाँ सोच्दा सोच्दा हिँड्न पर्यो।
होइन, तँ सोच्दा सोच्दै आँखा नदेख्ने, म बिर्सिँदा बिर्सिँदै आँखा नदेख्ने टोपी घुमाएर।
अनि के विषयमा त पण्डित बा?
यही बिर्सेँ भनेर थाहा पाएको भए त तँलाई भन्न पर्थ्यो र। अनि तँ चाहिँ कहाँ जान लाने?
आज त्यो नेपालको क्रिकेट म्याच छ अरे, त्यही हेर्न जान लाग्यो।
आयो।
के आयो पण्डित बा? खै के आयो?
जे कुरो मैले बिहानदेखि बिर्सेको थिएँ नि त्यही कुरो मेरो दिमागमा आयो के टोपी घुमाएर। त्यही क्रिकेट हेर्न जाने कुरा मैले बिहानदेखि बिर्सेको रहेछु, बल्ल याद आयो। ल हिँड केटा, सँगै बसेर क्रिकेट हेर्ने।
ल हिँड्नु त्यसो भए।
ल हिँड जाम हिँड केटा, अब तर म सँगै बसेर क्रिकेट हेर्ने।
ल जाम, ल जाम पण्डित बा।
हाने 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 छक्का। अचम्म छ के अरे, छक्का भनेको चाहिँ नि ज्यानकै धक्का चाहिँ नि लागेको थिएँ। कसैले देखिन त देखेन नि, अचम्म छ के अरे, छक्का हान्दाखेरि चाहिँ नि झ्याम्मै गइहाल्यो।
खासै राम्रो त खेलेनन् के अरे केटाहरूले।
अचम्म छ के अरे, के भन्नुहुन्छ तपाईँ? भन्नुहोस् भन्नु।
ल
अचम्म छ के अरे, होइन तपाईँ कता गएर चाहिँ नि आउनुभएको थियो?
हजुर, म यत्तिकै आएको थिएँ। होइन प्रमुखजी, कता गएर आउनुभएको? कहिले तल कहिले माथि पछारिनु भएको छ क्या अरे?
हुन अचम्म छ क्या। अब अहिले चाहिँ नि जताततै चाहिँ नि क्रिकेटको चाहिँ नि माहौल छ। अब हाम्रा केटाहरू पनि चाहिँ नि विश्वकप खेल्न चाहिँ नि गएका, नेपालको गेम चाहिँ हेर्दै थिएँ, चिप्लिहाले छक्का हान्दा भन्दाखेरि अचम्म छ के अरे, होइन मर्छन् के हो?
अनि खासै राम्रो त खेलेनन् के अरे केटाहरूले।
अचम्म छ के अरे, अनि के भन्नुहुन्छ तपाईँ? देशमा चाहिँ नि एउटा गतिलो चाहिँ नि स्टेडियम छैन, स्रोत र साधन छैन, खेलाडीलाई चाहिँ नि प्रोत्साहन हुने चाहिँ नि कार्यक्रम छैन। त्यो नहुँदा नहुँदै पनि चाहिँ नि गएर विदेशी भूमिमा चाहिँ नि नेपालको चाहिँ नि झन्डा चाहिँ नि फरफराएको छन्। तपाईँ चाहिँ नि गतिलो खेलेनन् भन्नुहुन्छ, अनि अचम्म छ, होइन मर्नुहुन्छ के तपाईँ?
तपाईँ पनि खेल्नु भयो क्या हो प्रमुखज्यू? कपाल हेर्दा यसो सबै मैले, मैले देख्छु त।
चिप्लेर लड्यो हो नि भने
ओहो, बर्बादै भयो।
हुन अचम्म छ के अरे। ल हेर्नुहोस् त, होइन देशको हालत चाहिँ नि यस्तो छ, सबै चाहिँ नि भ्रष्टाचारमा चाहिँ नि लिप्त भएर चाहिँ नि बसेको छ। कसले चाहिँ नि कसलाई हेर्ने यहाँनिर हो कि भन्नुहोस् त? अचम्म छ।
त्यो त हो प्रमुखज्यू, अब के गर्नु, देशको लागि अब संरक्षण केही छैन हाम्रा खेलाडीहरूको लागि।
कोही पनि नहुने मान्छे चाहिँ नि पछाडि परेको छ क्या। ल हेर्नु त, सानो कारणले चाहिँ नि मान्छेलाई फसाइदियो छ नि, अचम्म छ के अरे, अनि मर्छन् के हो?
कसैको भर नहुने भयो प्रमुखज्यू। बल्का डल्ला फालेर भए पनि देशका नाम चिनाएको छन् केटाहरूले, तर के गर्नु, त्यही खेलाडीहरूको संरक्षण छैनन्।
हुन अचम्म छ क्या। अब तपाईँले भनेको कुरो चाहिँ नि गम्भीर छ। ल हेर्नुहोस् त, अब ती खेलाडीलाई चाहिँ नि बाँच्ने आधारै छैन। ल हेर्नुहोस् त, देशलाई खोक्रो बनाउने, देशको चाहिँ नि सीमा बेचेर चाहिँ नि अर्कालाई दिनेलाई संरक्षण गरेको छ, सुरक्षा राखेको छ सरकारले। अब के मर्न हुँदो रहेछ? अचम्म छ क्या। अनि चाहिँ कता निस्किन लाउनु भएको थियो चाहिँ नि तपाईँ?
हजुर, म यसो पल्लो गाउँतिर जाऊँ कि भनेको प्रमुखज्यू।
अब तपाईँलाई नि हतार भयो होला, मलाई नि भित्र बोलाइराखेका छन्, म पनि निस्किनु पर्यो।
मलाई पनि हतार हतारै छ प्रमुखज्यू।
ल हुन्छ, ल ल।
ल हस् त ल।
होइन, आज बुढा छिट्टै घर आउँछु भन्थे, यति बेलासम्म आइपुगेनन्, कहाँ गएछन् त? ढिला त नगर्नु पर्ने कि बाहिर आएर बसेछन्, मैले देखिनँ कि।
चाहिँ नि क्रिकेटको खेलो चाहिँ नि अहिले पो दुख्न लाग्छ यो खुट्टा, के भयो चाहिँ नि?
बुढा के भयो? खुट्टा के भयो?
हुन अचम्म छ के अरे, गेम हेरेर चाहिँ नि आइरहेको थिएँ, कान्लामा चाहिँ नि चिप्लेर चाहिँ नि लडेँ। त्यति धेरै आत्तिनु पर्ने चाहिँ छैन।
ओहो, बेलुका सँगै बसेर क्रिकेट हेरौँला, बेलुका छिटै आउँछु भन्थ्यौ। बुढाको त घोडाले पो क्रिकेट खेलेछ।
हुन अचम्म छ के अरे, पोइको चाहिँ नि यस्तो भएछ, स्वास्नी चाहिँ नि यसरी चाहिँ नि क्रिकेट छोडेर हाँस्यो छ गाँठी। अचम्म छ के अरे, हाँस्नु परेको छैन, छिटो भएको छैन खाने चाहिँ नि गेम हेर्नुपर्छ।
आउँछु आउँछु म, हिँड्दै गर्नु न।
हुन अचम्म छैन भने कति क्रिकेट छोडेको भनेको फुरफुरमा।
आए आए।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
घरमा बसेपछि के हो के हो काम लगाउँछन् भने फेरि कसले फोन गरे फेरि? हेलो, लडिसके घर आइन, बारीबाट झर्या, फोन राख। बिना
ए मोटु भाइ, किन हाम फाले यसरी?
ए दिदी त हजुरले गर्दा दिमाग खराब भयो, त पनि देशका नआउने त्यसै
त्यही भएर धेरै गर्लफ्रेन्ड बनाउने छोड्ने गर्नुहुन्न के भाइ। मलाई हेर, मैले जस्तो पाएँ त्यस्तैसँग बिहे गरेँ।
गर्नु गरे तिमीलाई खलकले। राम्रा बुढा परेछन् गरी खाऊ।
तिमी मसँग किन तात्याउ त्यसै? के किन गरे जस्तो?
सिकाउँछन्।
म नि गएँ केरा खान, केरा खान ढिलो भइसक्यो।
खै के भएको हाम्रो देश नेपालमा? अदालतबाट सफाइ पाएको एउटा राम्रो खेलाडीले भिसा पाउँदैन। के आश गर्ने यो सरकारसँग?
होइन, किन रोक्नु भएको हो फेरि?
के भइरहेको हाम्रो देशमा?
अनि के भयो र त्यस्तो फेरि?
एउटा खेलाडीले भिसा पाउँदैन, एउटा भिसा दिलाउने काम तपाईँहरूको होइन? एउटा राष्ट्रिय खेलाडीलाई विदेश जाने भिसा दिन सक्नुहुन्न? के गरेर बस्नु भएको छ तपाईँहरू?
मेरो कुरो त सुन्नुहोस्,
त्यो भिसालाई चाहिँ एउटा दिन नसक्ने भइसकेपछि तपाईँहरू कुर्सीमा बसेर के गर्नुहुन्छ भन्नुहोस् त?
तपाईँले बुझ्नुभएको छैन।
हो, मैले सब कुरा बुझेको छु। कति बुझ्ने यहाँभन्दा? तपाईँहरू कुर्सीमा बस्नुहुन्छ, काम गर्नुहुन्न, तपाईँहरू काम गर्नुहुन्न, काम चाहिँ देखाउनुहुन्न, जनतालाई कति झुक्क्याउनुहुन्छ तपाईँहरूले?
मेरो कुरो त सुन्नुहोस् तपाईँले,
एउटा राष्ट्रिय खेलाडीलाई विदेश जाने भिसा दिन सक्नुहुन्न?
सुन्नुहोस् तपाईँले आफै मात्रै मकै पड्के जस्तो पड्किनुहुन्छ।
तपाईँहरूका कुरा कति सुन्ने? तपाईँहरूको काम गरेको देखेनौँ हामीले, यस्तो पाराले हुन्छ?
होइन, केही न्युज पत्रिकाहरू पढ्नुहुन्न?
भर्खरै पत्रिका पढेर आएको म।
त्यो 2 दिन अगाडिको पत्रिका पढेर हुन्छ त? तपाईँले भनेको खेलाडी विदेश गएर वर्ल्ड कप खेलिसके, अनि त त्यसै मकै पड्के जस्तो पड्किने बिच बाटोमा बाटो रोकेर नेता जस्तो मान्छेलाई अरू कुनै काम छैन मेरो, त्यसै पत्रकार भई खाने। बिहान बिहान कस्तो मोकेर राखेको खै हट्नुहोस्।
उफ, अचम्म छ के भने के साह्रो गर्मी हो यो। राम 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 राम, गर्मीले चाहिँ नि पाकियो चाहिँ नि। उफ, कता गई बुढी चाहिँ नि? ए बुढी, चिसो पानी खुवा त। अचम्म भयो गरे मरि नि भयो। उफ
होइन, यो गर्मी लागेपछि अनेक थरी रोग लाग्ने भने हेर्नु न, झाडा पखाला हैजा के के हो के के।
उफ, कसलाई के लाएर मरेछ फेरि?
ए पल्तिर रामदाईको छोरा उहाँ सिरियस भएको छ अरे।
नअचम्म छ गरे पानी त तातो छ है बुढी, होइन के ल्याइछु यो?
खायो चिसो पानी, चिसो पानी खानलाई त लाइन हुनु पर्यो नि। पोल ढलेको आज कति दिन भइसक्यो, फोन गरे बनाउन बोलायो कोही आउने होइन। तातो पानी खाऊ मजाले, कहाँबाट ल्याएर दिनु चिसो पानी?
नअचम्म छ गरे यो गर्मी तातो पानी खाएर म के झन् पाकिने हो कि के हो र?
ल है त, म पाक्छु कि पाक्दैन विचार गर्छु है। पाकिन त म त।
अनि यो चाहिँ नि विद्युत प्राधिकरणले चाहिँ नि मान्छे पठाउनु पर्ने हो त नि, किन पठाएन त?
खै पानी थप्नुहुन्छ हजुर?
खाएकै छैन चाहिँ नि, तातो भएर खान सकियो छैन।
तातो भए अलिकति त्यसमा चिनी र चियापत्ती ल्याएर थपिदिउँ त,
त्यो गऱ्यो भने चाहिँ नि चिया चाहिँ नि त्यत्तिकै बन्ने रहेछ, गर्मी पनि भयो भयो।
ग्यासको पनि बचत हुन्छ नि त बुढा।
अघि चाहिँ नि कसलाई हैजा सैजा लाग्यो के के भने जस्तो लागेको थियो,
त्यो रामदाईको छोरा के पल्तिर सिरियस भएर रहेछ नि त।
हो र? पहिलेदेखि के भएको रहेछ? ज्वरो पनि हो?
हो नि, अहिले त यो गर्मीले हो कि के हो, सिजनै त्यस्तै छ। हुन पर्ने त यो वास्तवमा ती सत्तामा बस्ने नेताहरूलाई हो क्यारे। ती नेताहरूलाई फेरि कहिले न झाडा पखाला लाग्ने, न हैजा लाग्ने, न डेङ्गु लाग्ने, न कोरोना लाग्ने, होइन सबै कुरा यो जनतालाई मात्र किन लाग्ने? लाग्न पर्ने त ती नेताहरूलाई हो नि, है बुढा? हैजाले लाग्नु पर्ने के
अचम्म छ गरेर त्यसरी सरम नहाल्न, सानोतिनो नेता त तेरो चाहिँ नि पोइ पनि हो के रे?
होइन? ए बुढा, चोरको खुट्टा काट भन्दा ताने जस्तो पो गर्नुभयो त। होइन, यहाँ महोदयले पनि सत्तामा बसेर ठुलै भ्रष्टाचार गर्नुभएको छ क्या, डराउनु भयो त।
अचम्म छ के अरे त्यस्तो चाहिँ नि केही गरेको छैन। तेरो पहिले चाहिँ नि पत्ला चाहिँ नि प्रमुखले केही गरेको छैन अहिलेसम्म चाहिँ नि। यो कुरामा चाहिँ नि ढुक्क भए हुन्छ।
खै भन्न त सधैँ त्यसै भन्नुहुन्छ के रे, नकुहाउने दिन फेरि ओहो पत्रिकामा यस्तो तरिकाले बुढाको नाम देख्नु पर्यो भने।
चाहिँ नि गफै गफमा चाहिँ नि धन्न बिर्सिएन छु मैले। आज रोपाइँ चाहिँ नि सुरु गर्ने भन्यो रहेछन् गाउँमा, उद्घाटन गर्न जानुपर्ने हो।
ए उद्घाटन होइन, कसैले खेत रोपे पनि उद्घाटन, ट्र्याक्टर जोते पनि उद्घाटन, टोयलेट बनाए पनि उद्घाटन, अनि कामै नपाएर कसैले घरको एउटा तला थपे पनि कोठा थपे पनि उद्घाटन। ल न बुढा, मैले नि नयाँ कुकर किनेर लिएर आएको, भित्र सिटी लाग्न लाग्यो होला, उद्घाटन गरिदेऊ न होइन न।
हुन अचम्म छ के अरे, बल्ल बल्ल एउटा चाहिँ नि उद्घाटन गर्ने चाहिँ नि काम पाएको छ पहिले। यहाँ मान्छेलाई चाहिँ नि नगरको गाउँको चाहिँ नि टोलको जताततैको कुराले चाहिँ सिटी बजिरहेको बेला चाहिँ नि तेरा सिटी चाहिँ तैँ आफै बजा। अचम्म छ के अरे, मर्छन् के हो?
ल ल बुढा, जान त जानु, फेरि त्यो पहिला पहिलाका ती पुराना मन्त्रीहरूले जस्तो हरकत गरेर चाहिँ नआउनु नि खेतमै।
हुन अचम्म छ के अरे, त्यति विधि चाहिँ नि अर्दैन, अलिअलि त अर्नै पऱ्यो के अरे, भाइरल हुन परेन फेरि। ल म निस्केँ।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
ए बुढा, नेता लडेर घोडा ठोक्काए,
के भने म कान सुन्दिन।
नेता लडेर घोडा ठोक्काए के
केरा ल्याएर किन फकाइरहेछ बुढीले भने त मित बुढाले भुँडी बोकाए तँलाई।
के भन्नु खोज्या के बुढाले मलाई? हान्दिम जे पाए त्यही बोलेछ।
नमस्ते नमस्ते प्रमुख, के छ हौ हालखबर?
नमस्कार नमस्कार। अचम्म छ के, सन्चै हुनुहुन्छ?
टोपी घुमाएर सन्चै थियो नि अहिलेसम्म त।
के हो अहिले नेपालमा चलेका कलाकारहरूको त धमाधम डिभोर्स हुँदैछ त।
ल अचम्मै छ नि, डिभोर्स हुन त फेसनै भयो नि टुप्पी घुमाएर।
के छन् भने नेपालमा रेल चलिसके हो र।
तपाईँको नि यो बिचबिचमा कताकति सुन्ने बानीले खत्तमै बनाउनु भयो।
ए उनको चाहिँ नि यो बिचबिचमा सुन्ने बानीले पनि अचम्मै हरिसक्यो। यस्तै हो क्या अब यो अहिलेको डिभोर्स हेर्नुहोस्, अब चाहिँ नि कोही महँगा पर्छन्, कोही चाहिँ सस्ता पर्छन्, यस्तै छ क्या।
अब सुन्नु है, महिलालाई धेरै अधिकार दिया भएर यस्तो समस्या भयो। यति केही हुनु हुँदैन, डिभोर्स मागिहाल्छ, त्यो पनि टोपी घुमाएर।
डिभोर्स मात्र होइन नि, आत्महत्याको घटनाहरू पनि दिन प्रतिदिन बढिरहेको छ आजकल।
अनि ठिकै छ, मर्ने त मर्नै दिनपर्छ। अस्ति एउटा बाबु गर्लफ्रेन्ड लिएर पोखरा घुम्न जान पाएन, बाबाआमाले नजा भने, त्यही गर्लफ्रेन्ड लिएर घुम्न जान नपाएर आत्महत्या गरेर मरेछ पोखरामा। भने यस्तालाई त मर्न दिएकै बेस, त्यो पनि टोपी घुमाएर।
मान्छेलाई मर्न मन लागेपछि के लाउँछ र? मर्न पाउने नि उसको अधिकारै हो क्यारे।
हुन अचम्म छ क्या। अब अहिले चाहिँ नि कारणै नचाहिने भयो क्या मर्नलाई। ल हेर्नुहोस् त, अब केटीले यति गरिदिए पनि चाहिँ नि मऱ्यो छ, केटाले यति गरिदिए पनि चाहिँ नि मऱ्यो छ। अनि अब यस्तो भएपछि अब के चाहिँ गर्ने हो? यो अचम्म छ के अरे, भनौँ अचम्म छ क्या साथीहरू। ल अब चाहिँ नि चिया मागेको अघि नैदेखि हो, आउँदैन त, हामी निस्किने बेला नि हुन लागिसक्यो। अब यहाँको चिया र मिलन्चीको पानीको भरै नहुने रहेछ, कतिखेर आउने हो कतिखेर जाने हो, टुङ्गो टाङ्गो छैन। अचम्म छ होइन साउनी, के हो पारा?
के गर्ने, देशको अर्थतन्त्र चुर्लुम्म छ, व्यापार गर्यो व्यापार छैन कसैको, सबैतिर त्यस्तै छ। बनाएर राख्यो होटलमा खाना आउने मान्छे छैन, बेच्न राख्यो सामान किन्न आउने मान्छे छैन। के गर्ने, देशको अवस्था यस्तै छ।
हाम्रो मात्रै व्यापार बिग्रिएछ भनेर सोचिरहेको त सबैको व्यापार चौपट्टै भएर छ त टुप्पी घुमाएर।
घोचिरहेको फेरि नयाँ काण्ड आयो कि के हो? कसले कसलाई के घोचे?
घोचिया भने होइन क्या, सोच्या भनेको। तपाईँको नि बिचबिचमा चाहिँ नि कताकति सुन्ने बानीले खत्तमै बनाउनु भयो।
बजेट सजेट केही पनि छैन। खोइ हाम्रो गाउँमा त विकासको योजना केही पनि छैन नि त प्रमुखज्यू।
हुन अचम्म छ क्या। अब योजना छ तर चाहिँ नि माथिबाट यतिले चाहिँ नि पठाइदिएको छन् बजेट, अब आउँदाखेरिसम्म चुइँदा चुइँदै ठाउँ पुग्ने ठाउँमासम्म बजेटै छैन। अब अहिले नभएर हो पछि आसी बनाउँला नि, सबै बनाउने हो यहीँ। अचम्म छ भने मर्छन् के हो।
प्रमुखज्यू, हाम्रा केही पनि नमान्ने नेताहरू छन्। कहिले सत्ता पल्टा छन्, कहिले ढाल्या छन्, कहिले के गरेका छन्, कहिले कसो गरेका छन्। हेर्नु है, कुर्चीको ताना तान यिनीहरूको हाना हान पनि छ भने यस्तो तरिकाले देशको विकास होला त?
अब हामी जस्ता चाहिँ नि गाउँका चाहिँ नि नेताहरूलाई चाहिँ पत्याउँदैन। अब चाहिँ केले चलाउँछन् चाहिँ नि अचम्म छ के अरे, अब थाहै हुँदैन हामीलाई केले चलाउँछन् त कुन।
चलाउने होइन प्रमुखज्यू, गलाउने। देश त पुरै रिमोट कन्ट्रोलबाट चल्ने भइसक्यो।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा, माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा।